सोइल मेकानिक्स, हामीले जुनसुकै स्ट्रक्चर बनाउँदाखेरि सोइलमा बनाउनु पर्ने हुन्छ, या हाइवे, हाइड्रो पावरको dam, canal, irrigation canal, buildings, जेसुकै स्ट्रक्चर बनाउँदाखेरि सोइलमा बनाउनु पर्ने हुन्छ। र सोइलको आफ्नो प्रोपर्टिज हुन्छ। त्यो प्रोपर्टिजको स्टडी गर्नुलाई र त्यो प्रोपर्टिज अनुसार हामीले स्ट्रक्चर बनाउन डिसाइड गर्छौँ भने त्यो स्टडी अफ सोइल प्रोपर्टिजलाई चाहिँ के भन्छ? सोइल मेकानिक्स भन्छ। सोइल मेकानिक्समा दुईवटा कुराको एप्लिकेसन हुन्छ, एउटा ल अफ मेकानिक्स र हाइड्रोलिक्स इन्जिनियरिङको कम्बिनेसनको स्टडी गरिन्छ। ल अफ मेकानिक्समा चाहिँ के गर्छौँ हामी? सोइलको सियर स्ट्रेन, सोइलको सियर फेलर, सोइलको बियरिङ क्यापेसिटी निकाल्छौँ भने यस्तो यस्तो निकाल्छौँ भने हाइड्रोलिक्स इन्जिनियरिङ अन्तर्गत सोइलमा पानीको मुभमेन्ट कसरी हुन्छ, पर्मेबिलिटी, सिपेज होइन, अथवा डार्सी ल, योहरू प्रोपर्टी स्टडी गर्छौँ। सोइल चाहिँ जेनरली कसरी फर्म हुन्छ भने यो रकको डिसइन्टिग्रेट भएर फर्म हुने, वेदरिङ भएर फर्म हुने हो। त्यो फिजिकली वेदरिङ हुनसक्छ अथवा केमिकली। यो वेदरिङ भएको सोइल चाहिँ के गर्छ, त्यसलाई चाहिँ कसले ट्रान्सपोर्ट गर्छ, कुनै मोडबाट ट्रान्सपोर्ट हुन्छ भने हामी त्यसरी पनि सोइल क्लासिफाई गर्न सक्छौँ। जस्तै पानीले ट्रान्सपोर्ट गरेको हो कि विन्डले गरेको हो कि ग्लेसियरले गरेको हो कि लेकमा डिपोजिट भएको हो कि सीमा डिपोजिट भएको हो कि ग्राभिटीले गर्दा ट्रान्सपोर्टेड भएको। यो डिसइन्टिग्रेसन अथवा यो ट्रान्सपोर्टेसन अन्तर्गत सोइलको प्रोपर्टिजहरू पनि फरक फरक हुन्छ। सो सोइल मेकानिक्सलाई अर्को टाइपमा हामीले डिस्क्राइब गर्ने पार्टिकल साइजको आधारमा चाहिँ हामी छुट्याउन सक्छौँ। सोइल चाहिँ एउटा क्ले, सिल्ट, स्यान्ड अथवा ग्रेभल गरेर छुट्याउन सक्छौँ। क्ले भनेको 0.002 एमएमभन्दा सानो भयो, यो सबै एमएममा हो। सिल्ट भनेको 0.002देखि 0.075 एमएमसम्म हुन्छ। सिल्ट फाइन, मिडियम र कोर्समा पनि हामी सब डिभाइड गर्न सक्छौँ। त्यसरी स्यान्ड पनि 0.075देखि 4.75 हो होइन। यसमा पनि फाइन, मिडियम र कोर्स स्यान्ड भनेर हामी क्लासिफाई गर्न सक्छौँ। ग्रेभल भनेको 4.75 एमएमभन्दा ठुलो पार्टिकल्स र 80 एमएमभन्दा सानो पार्टिकल्सलाई हामी ग्रेभल भन्छौँ। अब्जेक्टिभ अफ सोइल मेकानिक्स के भयो त? टाइप त यो भयो। सोइल मेकानिक्सको अब्जेक्टिभ भनेको सोइलको इन्जिनियरिङ प्रोपर्टी थाहा पाउनु हो। त्यो सोइलको प्रोपर्टिज थाहा भएपछि त्यसमा कस्तो स्ट्रक्चर बनाउन सकिन्छ भनेर हामीले स्टडी गर्छौँ। हाम्रो सोइल टेस्ट गर्छौँ, सोइलमा विभिन्न टेस्टहरू गर्छौँ होइन। सोइलमा के के इफेक्ट आउँछ, जस्तै स्ट्याटिक लोड, डाइनामिक लोड आउँदा, आइसले गर्दा, वाटरले गर्दा अथवा अर्थक्वेकले लाउँदाखेरि सोइलमा कस्तो प्रोपर्टिजहरू देखाउँछ त्यो पनि स्टडी गर्छौँ। सोइलको स्टेबिलिटीको कुरा अध्ययन गर्छौँ सोइल मेकानिक्स अन्तर्गत। Three phase system of soil. सोइलमा चाहिँ सोइल पार्टिकल्स मात्र हुँदैन, सोइलभित्र भोइड्स हुन्छ, त्यो भोइड्सभित्र वाटर हुन्छ, त्यो भोइडभित्र एयर पनि हुनसक्छ अथवा दुइटै हुनसक्छ। यो एयर, वाटर र सोलिड पार्टिकल्स भएको कम्बिनेसनलाई के भन्छ हामी? Three phase system of soil. यदि तपाईँको भोइड्समा अथवा सोइलको भोइड्समा पुरै वाटर छ भने त्यो चाहिँ सेचुरेटेड सोइल भयो। यदि त्यो सोइलमा पुरै भोइड्सभित्र एयर मात्र छ भने त्यो चाहिँ ड्राई सोइल भयो। र थ्री फेज सिस्टमलाई हामी यसरी रिप्रेजेन्ट गर्दाखेरि राइट साइडमा चाहिँ वेट अथवा मासको नोटेसन लेख्छौँ भने लेफ्ट साइडमा चाहिँ भोल्युमको नोटेसन लेख्छौँ। जस्तै वेट अफ एयर भनेर हामी लेफ्ट साइडमा लेख्ने भयो, वेट अफ वाटर भयो, वेट अफ सोलिड भयो र volume of solid, volume of water, volume of air हुने भयो। भोल्युम अफ भोइड भनेको volume of air plus volume of water हुने भयो र टोटल भोल्युम भनेको भी हुने भयो। यसमा टोटल डब्लु हुने भयो weight. Okay, weight of water भनेको volume of water into gamma W, unit weight of water हुने भयो। वेट अफ सोलिड भनेको volume of solid into G gamma W हुने भयो होइन। वेट अफ टोटल वेट भनेको बल्क युनिट वेट भनेको भी इन्टु गामा टी हुने भयो। जेनरल टर्म्सको कुरा गर्ने भने भोइड रेसियो भनेको volume of void upon volume of solid हो। भनेको volume of void upon volume of सोलिडलाई चाहिँ हामी के भन्छौँ? भोइड रेसियो भन्छौँ। पोरोसिटी भनेको volume of void upon total volume भयो भने त्यो इन्टु 100% भयो भने त्यो चाहिँ पोरोसिटी भयो। यसलाई चाहिँ हामी पर्सेन्टेजमा गर्छौँ, डिनोट गर्छौँ। डिग्री अफ सेचुरेसन भनेको volume of water upon volume of void. तपाईँको भोल्युम अफ भोइडमा कति पानी छ त्यो भनेको डिग्री अफ सेचुरेसन भयो। 0% छ भने त्यो ड्राई सोइल भयो, यदि 100% छ भने त्यो चाहिँ सेचुरेटेड सोइल भयो। वाटर कन्टेन्ट भनेको वेटको टर्ममा weight of water upon weight of सोलिडको रेसियोलाई चाहिँ के भन्छौँ? वाटर कन्टेन्ट भन्छौँ। Okay, gamma unit weight of soil भनेर अथवा बल्क अथवा मास युनिट वेट अफ सोइललाई चाहिँ हामी गामा टी, यो भनेको टोटल वेट अपन टोटल भोल्युमको रेसियोलाई चाहिँ गामा युनिट अथवा युनिट वेट अफ सोइल भन्छौँ। Unit weight of solid, solid र सोइलमा एकदम नझुक्किनु होला। सोलिडको मात्र युनिट वेट गर्ने हो भने weight of solid upon volume of solid हुने भयो।
Submerged unit weight of soil भनेको gamma saturated minus gamma W भनेको गामा सबमर्ज युनिट वेट हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट रिलेसन छ। Dry unit weight of soil भनेको weight of solid upon total volume, त्यतिखेर चाहिँ dry unit weight of solid हुने भयो है। ड्राईमा चाहिँ के हुने भयो, सोलिडको मात्र लिएर टोटल भोल्युम लिन्छौँ है। युनिट वेट अफ वाटर भनेको volume weight of water upon volume of water हुने भयो। Weight of water upon volume of water भयो भने त्यो चाहिँ के हुने भयो, युनिट वेट अफ वाटर हुने भयो। Mass specific gravity, specific gravity भनेको जी, यो चाहिँ के हो त? यो भनेको ratio of gamma of soil upon gamma of water at 4 degree Celsius होइन। यो भनेको युनिट वेट अफ सोलिड अथवा सोइल टोटल युनिट वेट चाहिँ यसको कति छ upon total unit weight of water at the same condition भनेको 4 डिग्री सेल्सियस हुँदाखेरि त्यसको रेसियोलाई चाहिँ हामी मास स्पेसिफिक ग्राभिटी अथवा जी भनेर डिनोट गर्छौँ। अबको टपिक रहेको छ interrelationship between specific gravity, void ratio, porosity, degree of saturation, percentage of air content and density index. First equation छ हामीसँग एसआर डट ई भनेको डब्लुजी, एसआर भनेको डिग्री अफ सेचुरेसन, ई भनेको भोइड रेसियो, डब्लु भनेको वाटर कन्टेन्ट, जी भनेको स्पेसिफिक ग्राभिटी। हामीलाई भोइड रेसियो भनेको volume of void upon volume of soil अथवा सोलिड थाहा छ। Volume of void by volume of वाटरले हामीले तल र माथि मल्टिप्लाई गर्ने हो भने हाम्रो यो फर्म आउँछ र यसलाई इन्भर्स गर्ने हो भने यो फर्म आउँछ। र यो भोल्युम अफ वाटर भनेको weight of water upon gamma of water हुने भयो। त्यस्तै भोल्युम अफ सोइल भनेको weight of soil upon gamma of soil हो। गामा अफ सोइललाई हामी चाहिँ जी गामा डब्लु पनि लेख्न सक्छौँ, त्यही भएर यो लेखेको। अब यो भनेको के हो? Volume of water upon volume of void भनेको डिग्री अफ सेचुरेसन भयो है। यो भ्यालु यहाँ आयो र यो इन्भर्स लेख्दाखेरि यस्तो भयो। त्यसपछि यसलाई यो र यो काट्यो भनेपछि हामीसँग रह्यो G WW by SR dot WS। अब हामीलाई के थाहा छ भने डब्लुडब्लु बाई डब्लुएस भनेको वाटर कन्टेन्ट हो, W. Okay, so G WSR यसलाई एरेन्ज गरौँ र यो फर्म आउँछ, हाम्रो प्रुफ भयो। र अर्को इक्वेसन छ gamma T 1 plus W 1 plus E G gamma W। हामीलाई गामा टी भनेको थाहा छ, weight, total weight upon total volume. Okay, यो बल्क युनिट वेट हो। टोटल वेट भनेको total weight of water plus total weight of solid हुने भयो। भोल्युमको कुरा पनि volume of void plus volume of solid हुने भयो। ओके, वेट अफ सोलिडलाई हामीले कमन लिने भने के हुन्छ? यो 1 1 plus weight of water by weight of solid हुन्छ र भोल्युम अफ सोलिडलाई कमन लिने हो भने 1 plus volume of void by volume of solid हुन्छ। र हामीलाई थाहा छ weight of water upon weight of solid भनेको W, volume of void upon volume of solid भनेको भोइड रेसियो। र यसरी 1 plus W 1 plus E हाम्रो यो फर्म आयो। र डब्लुएस बाई भिएस भनेको गामा एस भयो। सो गामा हामीलाई जी भनेको थाहा छ, जी भनेको gamma S by gamma W. Okay, so gamma T हुने भयो 1 plus W 1 plus E यो यता, र गामा एस भनेको जी गामा डब्लु फर्ममा लेख्न सक्छौँ। र हाम्रो यो इक्वेसन सल्भ गरौँ। Gamma T G plus SR dot E 1 plus E gamma W। हामीले भर्खर यो प्रुभ गऱ्यौँ, गामा टी भनेको 1 plus E G gamma W हुन्छ। हामीलाई थाहा छ, अगाडि प्रुभ गरौँ, एसआर डट ई भनेको डब्लुजी। हेरौँ है, यो क्वेसन एसआर डट ई भनेको अब यहाँनिर डब्लु, यो डब्लुजी भनेको अब एसआर डट ई मात्र लेख्ने हो त्यहाँ। ओके, यो इक्वेसन आयो। योबाट हामी के निकाल्न सक्छौँ? गामा स्याट निकाल्न सक्छौँ। SR degree of saturation 100% हुँदा वान पर वान भ्यालु हुन्छ, त्यतिखेर G plus E 1 plus E हुने भयो गामा डब्लु। यदि यो एसआर डट ड्राई हुँदाखेरि 0% हुने भयो। गामा टी भनेको G gamma W 1 plus E। र फोर्थ इक्वेसन छ gamma D gamma T 1 plus W। हामीलाई बाई डेफिनेसन हामीलाई के थाहा छ? गामा डी भनेको weight of solid upon total volume हुन्छ। र हामी दुइटैतिर टोटल वेटले डब्लुले मल्टिप्लाई गरौँ दुइटैतिर न्युमिनेटर डिनोमिनेटरमा, र यसलाई एरेन्ज गरौँ, डब्लु बाई भी लेखौँ यो यता र डब्लु बाई डब्लुएस गरौँ यता। ओके, त्यसपछि W by total weight upon volume भनेको gamma T bulk unit weight भयो। डब्लु वेट भनेको weight of water plus weight of solid लेख्न मिल्यो। र यसलाई gamma T 1 plus common लिने हो भने 1 plus weight of water by weight of solid हुने भयो।
यो भनेको हामीलाई थाहा छ small W water content. So gamma D भनेको गामा टी 1 प्लस डब्लु। र अर्को छ गामा सब भनेको G minus 1 1 plus E gamma W। हामीलाई डेफिनेसनले थाहा छ गामा सब भनेको gamma saturated minus gamma W unit weight of water। Gamma saturated भनेको जी प्लस ई सेचुरेटेड हुँदाखेरि अघि हामीले प्रुभ गऱ्यौँ G plus E 1 plus E gamma W हुन्छ। अब गामा सब भनेपछि गामा स्याटको भ्यालु, यो गामा स्याट यहाँ राखौँ, यो सबै यहाँ भयो र gamma W। Okay, G plus E यो गामा डब्लु कमन लिने हो भने के हुन्छ, यो माथि जान्छ र यहाँनिर माइनस भ्यालु यहाँ जान्छ। सो यो के हुने भयो, G plus E 1 plus E total लिँदाखेरि है, यो एलसिएम लिँदाखेरि के हुने भयो, 1 प्लस ई यहाँ हुने भयो र यो काट्यो, G minus E 1 plus E gamma W भयो। गामा सब भनेको यसरी यो पनि प्रुभ भयो। र अर्को छ हाम्रो पोरोसिटी भनेको void ratio upon 1 plus E। यो एकदम इम्पोर्टेन्ट छ, याद गर्नु होला। हामीलाई ई भनेको थाहा छ, volume of void upon volume of solid हो। Volume of void by total volume into volume by volume of solid, यसो गर्न सकिन्छ। र यो भनेको हामीलाई थाहा छ पोरोसिटी र टोटल भोल्युम भनेको volume of void plus volume of solid by volume of solid हुने भयो है। त्यसपछि पोरोसिटी भनेको यो कमन लिउँ, 1 plus volume of void by volume of solid, यो भनेको फेरि ई नै हो, भोइड रेसियो। सो यसलाई रिएरेन्ज गरौँ, 1 plus E, E by 1 plus E हुन्छ पोरोसिटी भनेको। र अर्को relation between air content and percentage air void। यो पर्सेन्टेज अफ एयर भोइड भनेको volume of air upon total volume हो। Volume of air by volume of void यसरी दुइटैतिर मल्टिप्लाई गर्ने हो भने न्युमिरेटर र डिनोमिनेटरमा र हाम्रो यो आउँछ। यो भनेको एसी हो, एयर कन्टेन्ट इन्टु पोरोसिटी। यो चाहिँ एउटा इम्पोर्टेन्ट रिलेसनसिप हो। डेन्सिटी इन्डेक्स, डेन्सिटी इन्डेक्स भनेको के? सुरुमा भनौँ, ई भनेको हाम्रो नर्मल भोइड रेसियो भयो सोइलमा है। इम्याक्स भनेको एकदम त्यो लुज स्टेटमा हुँदाखेरि ई चाहिँ धेरै हुने भयो, भोइड धेरै हुने भयो, इम्याक्स भयो। ई मिनिमम भनेको एकदम डेन्स हुँदाखेरि त्यहाँनिर भोइड कम हुँदाखेरि ई मिनिमम भयो। सो डेन्सिटी इन्डेक्स भनेको ratio of difference between Emax minus E by Emax minus E minimum। र यसबाट के थाहा हुन्छ भने यसबाट सोइललाई क्लासिफाई गर्न सकिन्छ डेन्सिटी इन्डेक्स आधारमा। यदि डेन्सिटी इन्डेक्सको भ्यालु 0देखि 15 छ भने त्यो भेरी लुज सोइल भयो। यदि 15देखि 50 छ भने लुज सोइल भयो, 50देखि 70 छ भने मिडियम डेन्स भयो, 70देखि 85 छ भने डेन्स भयो, 85देखि 100 छ भने भेरी डेन्स भयो। यसरी क्लासिफिकेसन पनि गर्न सकिन्छ स्यान्डी सोइललाई। Terzaghi principle of effective stress। सोइलमा चाहिँ यदि फोर्स आयो भने एउटा पार्टिकलदेखि अर्को पार्टिकलको कन्ट्याक्टबाट लोड ट्रान्सफर हुन्छ। ओके, तर यदि सोइल सेचुरेटेड भयो, त्यहाँभित्र पानी पनि भरेको छ, भोइडमा छ भने त्यतिखेर के हुन्छ भन्ने कुरा चाहिँ टर्जागीले एउटा कुरा पत्ता लगाउँछन्। उसले के रिकग्नाइज गर्छ भने त्यतिखेर चाहिँ सोइलदेखि सोइलको पार्टिकल्सबाट मात्र ट्रान्सफर हुन्छ अथवा इफेक्टिभ स्ट्रेसबाट मात्र लोड ट्रान्सफर हुन्छ भन्ने कुरा पत्ता लगाउँछन्। उसको भनाइअनुसार चाहिँ के हुने भयो भने टोटल स्ट्रेस भनेको effective stress plus pore water pressure हुन्छ। यो इफेक्टिभ स्ट्रेसबाट मात्र लोड ट्रान्सफर हुन्छ उनले भन्छन्। त्यसो भए हामीले इफेक्टिभ स्ट्रेस निकाल्नु पर्यो। इफेक्टिभ स्ट्रेस भनेको total stress minus pore water pressure। Okay, एउटा न्युमेरिकल गरौँ। एउटा सोइल छ हामीसँग, सोइलको लेयर छ भनौँ, यो एउटा लेयर रहेछ जसको चाहिँ यो डेन्सिटी भयो र अर्को लेयरको यो डेन्सिटी छ है। यो डेन्सिटीमा पानी चाहिँ यहाँ छ, बी लेयरसम्म पानी भरिएको छ भने यहाँनिर चाहिँ इफेक्टिभ स्ट्रेस कति हुन्छ त भन्ने कुरा निकालौँ। सुरुमा बटममा जाऊँ, डिडीमा। यसमा टोटल स्ट्रेस भनेको कति हुने भयो? 18 इन्टु 3, ओके, प्लस 22 इन्टु 4। यो चाहिँ टोटल स्ट्रेस भयो किनभने सोइल पार्टिकलले मात्र दिने। अनि पोर वाटर प्रेसर यहाँ किनभने पानी पनि छ, सो पानी भरेको छ भने यो टोटल पानी कति भरेको छ? 3 माइनस 1 गर्दा 2 हुने भयो, यो 2 प्लस 4 गर्दा 6, 6 मिटरसम्म पानी भरेको छ इन्टु पोर वाटर प्रेसरको गामा डब्लु भनेको 10 हो, यसरी 60 भयो। भनेको इफेक्टिभ स्ट्रेस यसको कति भयो? 142 माइनस 60 गर्दा 82 kilonewton per meter square DD लेभलमा। अब सिसी लेभलमा निकालौँ। सिसी लेभलमा के हुने भयो? योभन्दा माथि 18 इन्टु 3 टोटल स्ट्रेस भयो।
अनि कति हुने भयो? 1 2 इन्टु 18 इन्टु 3 टोटल स्ट्रेस भयो। पोर वाटर प्रेसर 2 इन्टु 10 गर्दा 20 हुने भयो। यसको चाहिँ इफेक्टिभ स्ट्रेस भनेको गामा माइनस you गर्दा 34 kilonewton per meter square। अब लेभल बिबीमा जाउँ। लेभल बिबीमा के हुन्छ? टोटल भनेको माथिको 1 इन्टु 18 र यता पोर वाटर प्रेसर हुँदैन। सो इफेक्टिभ स्ट्रेस र पोर वाटर प्रेसर नभएको कारण यहाँनिर टोटल स्ट्रेस सेम हुने भयो। सो पानी नहुँदा effective stress is equals to total stress हुने भयो। लोड चाहिँ टोटल स्ट्रेसबाट ट्रान्सफर गर्न मिल्यो। फेरि लेभल सिसी, अब लेभल सिसी भइसक्यो। लेभल एएमा के हुने भयो? यहाँनिर कुनै पनि स्ट्रेस हुँदैन, 0 0 हुने भयो। यहाँनिर एए हुनु पर्थ्यो। ओके, डार्सी ल। डार्सी लले के स्टडी गर्यो भने सोइलभित्र पानी फ्लो हुन्छ। ओके, फ्लो चाहिँ टर्बुलेन्ट र ल्यामिनार हुनसक्छ। यदि पानीको फ्लो चाहिँ ल्यामिनार हुन्छ भने त्यतिखेर चाहिँ velocity of flow is directly proportional to hydraulic gradient। भनेको यसरी कुनै एउटा लेयरमा पानी छिरिरहेको छ भने पानीको यो दुइटाको हाइड्रोलिक ग्रेडियन्टको जति हुन्छ नि यो त्योसँग भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर उसले एक्सपेरिमेन्टली पत्ता लगाउँछ। उसको भनाइअनुसार के हुने भयो? V is directly proportional I हुने भयो। भी यसलाई इक्वेसन बनाउने के भ्यालु कन्सटेन्ट राख्ने हो भने आई हुने भयो। भी भनेको भेलोसिटी अफ फ्लो, के भनेको के हुने भयो? एउटा कन्सटेन्ट, त्यसको नाम के भयो? Coefficient of permeability. I भनेको हाइड्रोलिक ग्रेडियन्ट, जुन चाहिँ हाइड्रोलिक ग्रेडियन्ट जति डिफ्रेन्स हो त त्यसलाई आई भनिन्छ। यदि यसलाई डिस्चार्जमा लेख्ने हो भने क्यू भनेको ए केआई, एरियाले मल्टिप्लाई गर्ने त हो भेलोसिटी। भिए भनेको क्यू हामीलाई थाहा छ। सो क्यू भनेको ए केआइए अथवा केआइए भन्छौँ। ए भनेको area normal to the flow हुने भयो। पर्मेबिलिटी भनेको के? पर्मेबिलिटी भनेको प्रोपर्टिज अफ सोइल, सोइलको एउटा यस्तो प्रोपर्टी हो by virtue of which the soil mass allow the flow of water, जसको कारण चाहिँ उसले आफ्नो बडीमा पानीलाई फ्लो गर्न दिन्छ। जस्तै कि स्यान्डमा तपाईँ पानी हाल्नुभयो भने स्यान्डमा पानी फ्लो भएर तल निस्किन्छ, तर माटो, कालो माटोमा पानी हाल्नुभयो भने यहाँ पानी छिर्दैन अथवा टाइम लाग्छ अथवा फ्लो हुन दिँदैन। यसको मतलब स्यान्डको पर्मेबिलिटी प्रोपर्टिज धेरै छ र क्लेको छैन। सो स्यान्डले चाहिँ एलो गर्छ भनेपछि उसको प्रोपर्टिज, पर्मेबिलिटी प्रोपर्टिज बढी हुने भयो। फ्याक्टर एफेक्टिङ पर्मेबिलिटी, पर्मेबिलिटी केमा फरक पर्छ त? केले गर्दा चाहिँ पर्मेबिलिटी हुने हो? फ्याक्टर्स के केले गर्दा एफेक्ट हुने हो? फर्स्ट चाहिँ ग्रेन साइज, ग्रेन साइजसँग डाइरेक्टली प्रोपोर्सनल, स्क्वायरसँग प्रोपोर्सनल हुन्छ। भन्नु खोजेको तपाईँको ग्राभलमा पानी धेरै पर्मेबल हुन्छ र क्लेमा कम हुन्छ। क्लेको पार्टिकल्स साइज कम हुने भयो, ग्राभलको बढी हुने भयो, स्यान्डको ग्राभल बढी हुने भयो। यो चाहिँ कतिखेर एप्लिकेबल हुन्छ भने यदि D effective size of particle चाहिँ यो 0.01 देखि 0.03 सेन्टिमिटरको बिचमा हुँदाखेरि मात्र एप्लिकेबल हुने भयो। प्रोपर्टिज अफ पोर फ्लुइड, त्यो सोइलमा कस्तो पानी छिर्छ त्यसको भिस्कोसिटी हुन्छ होइन, त्यसको भिस्कोसिटी प्रोपर्टिज अनुसार पनि फरक पर्छ। यदि भिस्कोस लिक्विड गइरहेछ भने त्यहाँनिर indirectly proportional to the coefficient of permeability हुने भयो। भनेको भिस्कोस लिक्विड चाहिँ अलिक बिस्तारै फ्लो हुन्छ, नन भिस्कोस लिक्विड चाहिँ अलिक चाँडो फ्लो हुन्छ भन्नु खोजेको। थर्ड चाहिँ factor affecting coefficient of permeability भनेको भोइड रेसियो। यदि हाम्रो सोइलमा भोइड्सहरू धेरै छ भने, भोइडहरू इन्टरकनेक्टेड छ भने त्यहाँनिर के हुने भयो? पर्मेबिलिटी बढी हुने भयो। यसलाई इक्वेसनमा भन्नुपर्दा यसरी K is directly proportional to E to the power 3 by 1 plus E। यदि यसलाई लग लिने हो भने हाम्रो स्ट्रेट लाइन बन्छ। यसको मतलब भोइड बढ्दै गयो भने के हुन्छ? पोरोसिटीको, पर्मेबिलिटीको भ्यालु पनि बढ्दै जान्छ। फोर्थ फ्याक्टर हो structural arrangement of soil particles। Soil particle कसरी एरेन्ज भएको छ? यदि कम्प्याक्टेड एरेन्जमेन्ट छ भने त्यहाँनिर के हुने भयो? सोइलमा पानी बिस्तारै फ्लो हुने भयो। यदि कम्प्याक्ट छैन, लुज छ भने त्यतिखेर के हुने भयो? पर्मेबिलिटी भ्यालु बढी हुने भयो। फिफ्थ हो इन्ट्र्याप्ड एयर। यदि तपाईँको सोइलमा पानी छ तर बिचमा हावा छ भने, यहाँ पानी छ भने यो इन्टरकनेक्ट हुन पाएन र यो यस्तो हावालाई के भन्छ? इन्ट्र्याप एयर। यसले के गर्छ? ब्लक गरिदिन्छ। अथवा यदि हाम्रो सोइलमा फोरेन पार्टिकल अथवा प्लास्टिक बिचमा छ भने यता पानीले एलो गर्न दिँदैन होइन, अर्को पानीको पार्टिकलसँग कनेक्ट हुन दिँदैन, त्यतिखेर रिड्युस हुने भयो, कोफिसियन्ट अफ पर्मेबिलिटी रिड्युस हुने भयो।
Compaction of soil. Compaction of soil भनेको तपाईसँग सोइल छ, त्यसलाई हामीले कुनै मेकानिकल युज गरेर त्यो सोइलको डेन्सिटी बढायो भने अथवा त्यसमा भएको भोइड रेसियो घटायो भने त्यो प्रोसेसलाई भन्छ compaction of soil. Compaction of सोइलले के गर्छ? हाम्रो सोइलमा भएको हावा चाहिँ बाहिर निकाल्छ। यसलाई भोइड रेसियोमा भोइडमा भएको हावा चाहिँ निकाल्छ, तर पानी चाहिँ निकाल्दैन। यदि पानी निकाल्छ भने त्यसलाई भन्छ consolidation. Optimum moisture content. Optimum moisture content भनेको तपाईँको सोइलमा पानी हाल्दै जानुभयो, यो एक्सपेरिमेन्टले आएको भ्यालु, तपाईँकोसँग सोइल छ, त्यसलाई कम्प्याक्ट गर्नुभयो, तर पानी हाल्दै कम्प्याक्ट गर्नुभयो भने त्यसको डेन्सिटी बढ्दै बढ्दै जान्छ र एउटा स्टेट पर्छ, स्टेट पुग्छ जहाँनिर चाहिँ म्याक्सिमम् डेन्सिटी एटेन गर्छ। यदि तपाईँले थप पानी हाल्नुभयो भने त्यसको के हुन्छ? फेरि डेन्सिटी घट्दै जान्छ। तपाईँ पानी जति थप्नुभयो, तर एउटा सर्टेन पोइन्टमा चाहिँ, अप्टिमम पोइन्टमा चाहिँ यसको के हुने भयो? ड्राई डेन्सिटी म्याक्सिमम हुने भयो। त्यो पोइन्टलाई के भन्छ? अप्टिमम मोइस्चर कन्टेन्ट भन्छ। Factor affecting compaction. Compaction गर्दा के के कुराले फ्याक्टरले एफेक्ट गर्छ त? फर्स्ट भनेको वाटर कन्टेन्ट भयो, जसले चाहिँ भर्खर हामीले भन्छ कि पानीको मात्रा चाहिँ कति हाल्ने भन्ने कुरा थाहा हुनु पऱ्यो। यदि अप्टिमम मोइस्चर कन्टेन्टभन्दा कम हाल्यो भने पनि त्यसको डेन्सिटी कम हुन्छ भने त्योभन्दा बढी हाल्दा पनि डेन्सिटी घट्ने भयो। त्यसको मतलब वाटर कन्टेन्टले एकदम इम्पोर्टेन्ट फ्याक्टर हो, जसमा चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट जति हाल्यो भने हाम्रो के हुने भयो? डेन्सिटी बढ्ने भयो। एमाउन्ट अफ कम्प्याक्सन। अर्को एक्सपेरिमेन्टले के प्रुभ गरेको छ भने जति धेरैचोटि हामीले कम्प्याक्ट गऱ्यौँ, जतिवटा बोल्स भयो, त्यति चाँडो कम्प्याक्ट पनि हुन्छ र त्यति धेरै नै ड्राई डेन्सिटी निकाल्न सकिन्छ। यदि कम ब्लो गर्यो, ब्लोजहरू युज गर्यो भने त्यहाँनिर के हुने भयो? कम डेन्सिटी पनि हुने भयो, अलिक ढिलो पनि कम्प्याक्ट हुने भयो र वाटर कन्टेन्ट पनि कम चाहिने भयो धेरै ब्लो युज गर्यो भने। टाइप अफ सोइल, सोइलको टाइप अनुसार पनि फरक पर्छ। स्यान्ड चाहिँ अलिक चाँडै कम्प्याक्ट हुन्छ र थोरै पानीले कम्प्याक्ट हुन्छ भने क्लेहरू चाहिँ धेरै पानी चाहिन्छ र अलि कम कम्प्याक्ट गर्न सकिन्छ। अर्को मेथड अफ कम्प्याक्सन, हामीले कम्प्याक्सन गर्ने मेथड कस्तो छ? निडिङ एक्सन छ कि रोलिङ एक्सन? रोलिङ एक्सनभन्दा निडिङ एक्सनले बढी कम्प्याक्ट हुन्छ, स्ट्याटिक एक्सनभन्दा डाइनामिक एक्सनले बढी कम्प्याक्टेड हुन्छ। सो मेथड अफ कम्प्याक्सनले पनि फरक पर्छ। एडमिक्सर, एडमिक्सरले चाहिँ के गर्छ? एउटा यसको कम्प्याक्टिङ प्रोपर्टिज मोडिफाई गर्छ, जसले गर्दा हामी के गर्न सक्छौँ? बढी कम्प्याक्सन निकाल्न सक्छौँ। क्याल्सियम क्लोराइड चाहिँ सोइलमा धेरै युज हुन्छ कम्प्याक्सनको लागि। Relation between dry density and moisture content. Gamma T भनेको W by V, total weight भनेको weight of solid plus weight of water भयो, टोटल भोल्युम भनेको volume of solid plus volume of void भयो र यसलाई कमन लिम WS 1 plus volume weight of water upon weight of solid हुने भयो, VS common Lim 1 plus volume of void by volume of solid हुने भयो, WS by VS भनेको गामा एस भयो, 1 plus W weight of water upon weight of solid भनेको वाटर कन्टेन्ट भयो, volume of void upon volume of solid भनेको भोइड रेसियो भयो। र गामा एसलाई हामी के लेख्न सक्छौँ? जी गामा डब्लु पनि भन्न सक्छौँ। जी गामा डब्लु भयो, 1 plus W 1 plus E भयो। सो गामा टी भनेको के भयो अहिलेसम्म? गामा टी भनेको गामा डी 1 प्लस डब्लु भनेको G gamma W 1 plus E भनेको गामा डी हो, हामीलाई थाहा छ। गामा डी भनेको G gamma W 1 plus E हामीले अगाडि नै प्रुभ गरेको छौँ र यसरी हामी गामा डी भनेको गामा डी 1 प्लस डब्लु हुन्छ। Shear strength of soil. Shear strength of soil भनेको सोइलले चाहिँ सियर स्ट्रेस बियर गर्छ। यदि लोड बढाउँदै गयौँ, सियर स्ट्रेस बढाउँदै गयौँ भने एउटा सर्टेन म्याक्सिमम् भ्यालु पछि के हुन्छ? सोइलले चाहिँ त्यो बियर गर्न सक्दैन, उसँग स्ट्रेन्थ हुँदैन बियर गर्न सक्ने हो। त्यो म्याक्सिमम् इन्क्लाइन स्ट्रेसलाई के भन्छ? Shear strength of soil. Okay. Mohr failure criteria. Mohr failure criteria हुँदाखेरि एउटा रिलेसनसिप छ। हामीले सियर स्ट्रेस र नर्मल स्ट्रेसको रिलेसन गर्दा हामीसँग मोर सर्कलहरू हुन्छ र मोर सर्कललाई चाहिँ यदि एउटा लाइनले टच गर्छ भने त्यो लाइन चाहिँ फेलर लाइन भयो, ओके, अथवा फेलर इन्भेलप भयो भने। मोर फेलर क्राइटेरियाले एउटा के भन्छ? एउटा रिलेसनसिप दिन्छ। त्यसले के भन्छ भने according to the Mohr, the soil fail when the shear stress on the plane at failure is unique function of normal stress acting on the plane भनेको यो चाहिँ यसरी फेलर हुँदाखेरि हामीले यो लाइन बनायौँ भने त्यतिखेर के हुन्छ? युनिक फङ्सन हुन्छ। कोलुम फेलर क्राइटेरिया। अब कोलुमले के भन्छ भनेदेखि यो लाइन चाहिँ फेलर लाइन चाहिँ फेलर इन्भेलप चाहिँ अब चाहिँ यो टेन्जेन्सियली टच त हुन्छ, तर यसरी कनेक्ट गर्दाखेरि लिनियर हुन्छ, स्ट्रेट लाइन हुन्छ भन्छ यसले चाहिँ। उसले चाहिँ फङ्सन मात्र भनेको थियो, मोरले चाहिँ। कोलमले के भन्छ? यो स्ट्रेट लाइन हुन्छ भन्छ। स्ट्रेट लाइन भयो भने त हामीले फङ्सन लेख्न मिल्यो, एउटा इक्वेसन बनाउनु मिल्यो। टाउ एफ भनेको C plus sigma tan phi भनेर लेख्न मिल्यो भनेर भन्छ। त्यसपछि फेरि के भयो? मोर कोलम फेलर क्राइटेरियाले के भन्छ भनेदेखि यो चाहिँ combination of Mohr failure criteria र कोलम इक्वेसन हो। त्यतिखेर के हुन्छ भने लाइनहरू सबै चाहिँ स्ट्रेट लाइन टच हुँदैनन्, मोस्ट अफ the line चाहिँ स्ट्रेट लाइन टच हुन्छन् भन्छ उसले। त्यसो भए यो के हुने भयो इक्वेसन? हामीले यो प्रुभ हो। टाउ भनेको C plus sigma tan phi हुने भयो। र यो इक्वेसनलाई फेरि मोडिफाई गरियो। त्यो मोडिफाई चाहिँ कसले गर्यो? टर्जागीले। टर्जागीले मोर कोलम थ्योरीलाई मोडिफाई गरेर उसले के भने, according to the Terzaghi, shear strength of soil is the function of effective stress, not the total stress. यो चाहिँ इफेक्टिभ नर्मल स्ट्रेसको मात्र यो फङ्सन होइन, यो चाहिँ इफेक्टिभ स्ट्रेसको फङ्सन हुन्छ भनेर भन्छन्। सियर स्ट्रेस भनेको sigma C plus sigma tan phi, C dash भनेको इफेक्टिभ कोहेसन भयो, सिग्मा भनेको इफेक्टिभ स्ट्रेस जुन चाहिँ total stress minus pore water pressure. Okay, U भनेको पोर वाटर प्रेसर। कोहेसन भनेको के हो भने यो सी भनेको कोहेसन हो। कोहेसन भनेको एउटा प्रोपर्टी अफ सोइल हो that describe how well the soil particle stick. जस्तै क्ले भनेको कोहेसिभ सोइल हो, एकदम स्टिक, एकदम उनीहरूको एडेसिभ र कोहेसिभ फोर्स धेरै हुन्छ, कोहेसिभ फोर्स धेरै हुन्छ। कोहेसनलेस भनेको स्यान्ड भयो, जुन चाहिँ पार्टिकल्सहरू एक आपसमा टाँसिँदैनन्। एङ्गल अफ इन्टरनल फ्रिक्सन भनेको जुन फेलर इन्भलपले यो लाइन बनाउँछ नि, सर्टेन एङ्गल बनाउँछ, त्यो एङ्गल बनाउँदाखेरि त्यो एङ्गललाई चाहिँ एङ्गल अफ इन्टरनल फ्रिक्सन भन्छ। अर्थ प्रेसर, अर्थ प्रेसर भनेको जसरी पानीले यसरी ल्याटरल प्रेसर दिन्छ, त्यसरी सोइलले पनि certain amount of lateral pressure दिन्छ। भनेको अप्पर लेयर अफ सोइलले चाहिँ लोवर लेयरमा भर्टिकल स्ट्रेस दिन्छ, त्यो भर्टिकल स्ट्रेसको सर्टेन पोर्सन चाहिँ होरिजेन्टल्ली दिन्छ। त्यो होरिजेन्टल स्ट्रेसलाई के भन्छ? अर्थ प्रेसर भन्छ। Okay, so horizontal stress is function of vertical stress भन्न मिल्यो। The lateral earth pressure acting on the wall on any depth can be expressed as sigma H भनेको के हुन्छ? K gamma Z. K is the coefficient of lateral pressure. Types of earth pressure. Types of earth pressure depending on the movement tendency of retaining wall. Earth pressure are earth pressure at rest हुन्छ एउटा एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर हुन्छ। भनेको तपाईँको रिटेनिङ वाल चाहिँ मुभमेन्ट भइरहेको छ कि छैन, टेन्स हुन थाल्छ, मुभमेन्ट हुन थालिरहेछ भने त्यसको मुभमेन्टको आधारमा अर्थ प्रेसरलाई हामीले डिभाइड गर्न सक्छौँ। अर्थ प्रेसर एट रेस्ट भनेको earth pressure acting on the retaining wall have zero movement tendency is known as earth pressure at rest. यदि यो सोइलले चाहिँ यसलाई स्ट्रेस दिँदाखेरि यो कुनै पनि मुभमेन्ट देखाउँदैन, मुभमेन्ट नै हुन सक्दैन भने त्यस्तो टाइप त्यो कन्डिसन, त्यो प्रेसरलाई के भन्छ? Earth pressure at rest. Okay, active earth pressure. Active earth प्रेसरमा के भयो? Active earth pressure can be define as pressure exerted by soil on the retaining wall. सोइलमा चाहिँ प्रेसर लाउँछ र त्यसले गर्दा यहाँनिर मुभमेन्ट देखाउन थाल्छ भने त्यस्तो प्रेसरलाई के भन्छ? Active earth pressure. यसमा चाहिँ के हुन्छ भने सोइल चाहिँ एक्सटेन्ड हुन थाल्छ, सोइल चाहिँ फुल्न थाल्छ, स्ट्रेच हुन थाल्छ। Passive earth pressure. Passive earth pressure भनेको के हो भनेदेखि यो चाहिँ कन्डिसन हो जहाँ चाहिँ रिटेनिङ वालले चाहिँ सोइललाई प्रेसर लाउँछ। यो केसमा चाहिँ यदि यताबाट एक्टिभ प्रेसर लागिरहेछ भने यो सोइल चाहिँ मुभमेन्ट हुन्छ, तर यतापट्टिको सोइल चाहिँ अब के हुने भयो? प्यासिभ प्रेसर लाग्ने भयो। यसले चाहिँ यो मुभमेन्ट सोइलतिर भइरहेछ भने त्यो चाहिँ प्यासिभ प्रेसर भयो। यो केसमा चाहिँ यहाँ प्यासिभ प्रेसर भएको ठाउँमा के हुन्छ? सोइल चाहिँ कम्प्रेस्ड हुन्छ। Okay, Rankine earth pressure theory. रेङ्काइनले चाहिँ यो अर्थ प्रेसर थ्योरी, यो एक्टिभ अर्थ प्रेसर कति हुन्छ, प्यासिभ अर्थ प्रेसर कति हुन्छ भनेर एउटा थ्योरी निकाल्छन्। त्यसलाई के भन्छ? रेङ्काइन अर्थ प्रेसर थ्योरी। यसले एजुम्सन गर्छ। फर्स्ट एजुम्सन के भने soil is homogeneous and semi infinite. Soil चाहिँ होमोजिनियस हुनु पऱ्यो, एउटै कन्टेन्ट हुनु पऱ्यो त्यहाँ एउटै, होइन। सेमी इन्फाइनाइट भनेको धेरैतिर फैलिएको हुनु पऱ्यो। Soil is dry and cohesionless. Soil चाहिँ ड्राई हुनुपर्छ र कोहेसनलेस, कोहेसनलेस भनेको स्यान्ड हुनु पऱ्यो। The third is the ground surface is plane which may be horizontal or incline. Ground surface चाहिँ प्लेन हुनुपर्छ, त्यो इन्क्लाइन पनि हुनसक्छ या होरिजेन्टल पनि हुन सक्छ, तर यो चाहिँ प्लेन हुनु पर्यो। Okay, the back of the retaining wall is smooth and vertical. यो ब्याक अफ रिटेनिङ वाल चाहिँ स्मुथ हुनु पर्यो र भर्टिकल हुनु पर्यो। ओके, र अर्को के भन्छ? The wall yields about the base. Wall चाहिँ कहाँबाट यिल्ड हुन्छ? बेसबाट चाहिँ यिल्ड हुन्छ भनेर भन्छ। ओके, यो अनुसार के भयो? एट the depth Z, एउटा जेड डेप्थमा कति हुन्छ त सियर स्ट्रेस भन्दाखेरि सिग्मा भी भनेको गामा एच हुने भयो। भर्टिकल चाहिँ स्ट्रेस कति हुन्छ भनेको गामा एच भयो, पानीको जस्तै। ओके, तर गामा भनेको युनिट वेट अफ सोइल भयो, गामा एच भनेको के हुने भयो? के इन्टु गामा भी हुने भयो। ओके, के भनेको coefficient of active earth pressure. यो चाहिँ स्ट्रेस भयो, तर एक्चुअल फोर्स कति लाग्छ त भन्ने कुरा चाहिँ ऱ्याङ्किन अर्थ प्रेसर थ्योरीले निकाल्छ। सियर स्ट्रेस र नर्मल स्ट्रेसको फिगर बनाउने हो भने र यो फेलर इन्भेलप हुने भयो, किनभने यो सेन्टरबाट पास हुने भयो, यसमा कोहेसिभ प्रोपर्टी छैन। यो फिगरबाट हामी के देख्छौँ? पिए भनेको ओएम हो। ओके, ओएम भनेको ओसी माइनस सिएम हो। ओके, सिग्मा भी भनेको के हो? सिग्मा भी भनेको ओएन हो र ओएन भनेको ओसी प्लस सिएन हो, ओसी प्लस सिएन हो। ओके, तर सिएम भनेको सिएन, सिएम, सिपी भनेको रेडियस हो है। सम फ्रम ट्रायङ्गल, यो ट्रायङ्गल चाहिँ कस्तो हुन्छ? 90 डिग्री बनाउँछ। फ्रम ट्रायङ्गल सिपिओ, सिपिओ ट्रायङ्गल अनुसार सिपी भनेको के भयो? सिपी भनेको OC sine phi, OC sine phi हुन्छ। सो पिए भनेको कति हुने भयो? पिए भनेको OC minus OC sine phi हुने भयो। पिए भनेको के हो? ओसी माइनस सिएम हो। सिएम भनेको के हो? सिएम भनेको सिपी हो। सिपी भनेको ओसी साइन फाइ, त्यही भयो यहाँ। र ओसी ओसी कमन लिउँ, वान माइनस साइन फाइ हुन्छ। र सिग्मा भी भनेको के हो? ओसी प्लस सिएन हो। OC plus OC sine phi भयो। ओसी कमन लिउँ, वान प्लस साइन फाइ हुने भयो। हामीलाई के थाहा छ? पिए भनेको KA into sigma V. Force भनेको के हुन्छ? हाम्रो फोर्स भनेको केए इन्टु सिग्मा भी हुन्छ भन्छ। ओके, त्यसो भए केए भनेको के हो? PA upon sigma V. Okay, vertical stress. त्यसो भए OC one minus sine phi, OC one plus sine phi हुने भयो। यो चाहिँ कति आउनुभयो? One minus sine phi, one plus sine phi. योबाट के थाहा हुने भयो? Coefficient of active earth pressure चाहिँ कति रहेछ? केए भनेको one minus sine phi, one plus sine phi. Phi भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन भनेको त्यो फेलर इन्भेलप हुँदाखेरि कति एङ्गल बनाउँछ त्यसलाई चाहिँ एङ्गल अफ इन्टरनल फ्रिक्सन भन्छ। The pressure at the base of retaining wall is obtained by, अब रिटेनिङ वालको बेसमा कति प्रेसर पर्छ भनेर निकाल्नुलाई हामी कसरी सक्छौँ? KA gamma H. Okay, the total active earth pressure per unit length of wall is given by, total active earth pressure कति हुन्छ? पिए भनेको half of KA into gamma H भनेको तपाईँको यो वाल छ, एच हाइटमा छ, यहाँनिरको भ्यालु चाहिँ केए गामा एच हुने भयो, यहाँनिर जिरो हुन्छ प्रेसर चाहिँ। र यसरी यो टोटल एरिया जति फोर्स लाग्छ त्यसलाई भन्छ टोटल एक्टिभ अर्थ प्रेसर। र यो यसको एक्स कहाँनिर यो एक्ट लाग्छ? यो H by 3 from the base of retaining वालमानिर यो एप्लाई हुन्छ। यदि प्यासिभ अर्थ प्रेसरको कन्डिसन छ भने त्यहाँनिर के हुने भयो? हाम्रो रिटेनिङ वाल छ र सिग्मा भी भर्टिकल स्ट्रेस कति हुने भयो? गामा एच हुने भयो अथवा गामा जेड यो पोइन्टमा। ल्याटरल अर्थ प्रेसर चाहिँ के हुने भयो? पिपी भनेको सिग्मा एच अथवा यो ल्याटरल अर्थ प्रेसर भनेको KP into sigma V, certain function of vertical stress हुन्छ, केपी गामा एच हुने भयो। ओके, यो पोइन्ट यो एलिमेन्ट्समा यदि हामीले मोर सर्कल बनाउने हो भने सियर स्ट्रेस र नर्मल स्ट्रेस र हाम्रो यो मोर सर्कल हो भने त्यहाँनिर प्यासिभ अर्थ प्रेसर भनेको यति हुन्छ र भर्टिकल स्ट्रेस भनेको सिग्मा भी यति हुन्छ र फाइ भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन भयो। यो फिगरबाट हामी के देख्छौँ भने सिग्मा भी भनेको ओएम हो, भनेको ओसी माइनस एमसी हो, ओसी माइनस एमसी हो। PP active passive earth pressure भनेको ओसी प्लस सिएन हो र सिएम भनेको के हुने भयो? CN plus is equals to CP equals to CM हुने भयो। यो रेडियस हो। र अघिको एक्टिभ अर्थ प्रेसरमा गरेको जस्तै यो ट्रायङ्गलमा हेर्ने हो भने सिपी भनेको ओसी साइन फाइ हो। त्यसो भए सिपी भनेको ओसी साइन फाइ हुने भयो, सिपी भनेको ओसी साइन फाइ हुने भयो। त्यसो भए सिग्मा बी भनेको OC one minus sine phi हुन्छ, पिपी भनेको वान प्लस साइन फाइ हुन्छ। यदि हामीले केपी अघि नै फङ्सनमा राख्ने भने केपी सिग्मा बी भनेको केपीको value PP by sigma B र यो हाम्रो आएको अब्टेन भ्यालु यहाँ राख्ने हो भने हाम्रो के हुन्छ? केपी भनेको 1 plus sine phi, 1 minus sine phi। KP भनेको प्यासिभ अर्थ प्रेसर कोफिसियन्ट हामीले यसरी पनि निकाल्न सक्यौँ यदि फाइ मात्र थाहा छ भने। The pressure at the base of retaining wall चाहिँ कति हुने भयो? PP KP into gamma H। H भनेको टोटल एच हाइट हुँदाखेरि कति हुने भयो? The total earth pressure PP per unit length of wall is given by total pressure कति हुने भयो भन्दाखेरि यो क्या टोटल यो area half of KP gamma H into H, KP gamma H into H गऱ्यो भने हाम्रो चाहिँ टोटल प्रेसर हुने भयो, अर्थ प्रेसर। यो कहाँ एक्ट हुन्छ अरे? यो चाहिँ H by 3 from the base of वालबाट act हुन्छ। Bearing capacity of soil। Bearing capacity of soil भनेको the maximum pressure that can be applied to the foundation at which soil below the foundation neither fail in shear nor give the excessive settlement भनेको तपाईँको प्रेसर, म्याक्सिमम् प्रेसर, जुन प्रेसरमा यदि त्यो बिल्डिङको मुनि फाउन्डेसन सेटलमेन्ट पनि हुँदैन र त्यहाँनिर सियर फेलर पनि हुँदैन भने त्यस्तो प्रेसरलाई, म्याक्सिमम् प्रेसरलाई के भन्छ? Bearing capacity of soil. त्यो म्याक्सिमम् प्रेसरभन्दा अलिक बढी हुने बित्तिकै सोइल चाहिँ फेल हुन थाल्छ अथवा सेटलमेन्ट हुन थाल्छ। टर्जागीले एउटा थ्योरी दिन्छन्। त्यो थ्योरीलाई के भन्छ? Terzaghi general bearing capacity theory। र उसले एजुम्सन गरेका छन्। एजुम्सन के छ भने the base of footing is rough। फुटिङको base चाहिँ रफ हुन्छ भनेको स्मुथ हुनु पर्दैन भन्नु खोजेको। The foundation lies on the shallow depth। Shallow डेप्थमा foundation हुन्छ भनेको विड्थ चाहिँ डेप्थभन्दा बढी हुन्छ, स्यालो फाउन्डेसनको केस भयो। The soil obey the Mohr Coulomb equation। सोइलले चाहिँ मोर कोलम इक्वेसन फलो गर्छ भनेको tau equals to C plus sigma tan phi भनेको इक्वेसन फलो गर्छ। Soil is homogeneous and isotropic। Soil चाहिँ होमोजेनियस हुनु पऱ्यो र आइसोट्रोपिक हुनै पऱ्यो, जुन चाहिँ त्यो भनेको एउटै टाइपको सोइल हुनु पऱ्यो र धेरैतिर फैलिएको हुनु पऱ्यो extension। The failure mode is general shear failure। हामीसँग फेलर मोड हुन्छ general shear failure, general shear failure, अर्को पन्चिङ सियर फेलर है। त्यो मध्येको जेनरल सियर फेलरमा चाहिँ सोइल फेल हुन्छ भनेर भन्छ। The footing is long भनेको एल बाई लेन्थ बाई ब्रेथको रेसियो चाहिँ इन्फाइनाइट हुन्छ भनेको त्यो लेन्थ चाहिँ धेरै ठुलो हुन्छ विड्थभन्दा, वाल फाउन्डेसन जस्तो हुने भयो। The shear strength of soil above the base of footing is neglected। फुटिङको माथिपट्टि जुन सोइल छ त्यो चाहिँ त्यसको सियर स्ट्रेन्थ चाहिँ यसले नेग्लेक्ट गर्छ। The soil above the base of footing is replaced by equivalent surcharge load भनेको तपाईँको यसरी फुटिङ हुँदाखेरि फुटिङको माथिको जति लोड लाग्छ नि त्यो लोडले त्यसलाई हामी सरचार्ज लोड भन्छौँ। त्यसको भ्यालु चाहिँ गामा डिएफ हुन्छ। Okay, the load on the footing is vertical and is uniformly distributed भनेको लोड चाहिँ कसरी आउँछ अरे? भर्टिकल्ली आउँछ, ओके, र युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ। यसमा यो चाहिँ हाम्रो फुटिङ भयो है, जहाँ चाहिँ जसको विड्थ चाहिँ बी छ र हाम्रो ग्राउन्ड सर्फेस यहाँ छ। हाम्रो ग्राउन्ड सर्फेसभन्दा भित्र यति डेप्थ छ, डेप्थ अफ फुटिङ भयो र यसरी प्रेसर लाग्छ र यो सोइलले लाउने प्रेसरलाई क्यू भनेको छ, एज्युम गरेको छ। र हाम्रो फेलर चाहिँ यसरी तिनवटा जोन, जेनरल सियर फेलर हुन्छ, जसमा चाहिँ के हुन्छ हाम्रो रिजिड जोन हुन्छ, प्यासिभ जोन हुन्छ र रेडियल सियर जोन हुन्छ। त्यसरी क्युयुको भ्यालु चाहिँ उसले दिएका छन्। क्यु भनेको ultimate bearing capacity of soil होइन, त्यो चाहिँ के हुन्छ अरे CNC plus gamma plus half gamma B into N gamma plus QNQ। त्यो चाहिँ टर्जागी बियरिङ क्यापेसिटी इक्वेसन भयो। यसमा चाहिँ टर्म फाइ भनेको के हो? फाइ भनेको एङ्गल अफ सियरिङ रेजिस्टेन्स भयो, एङ्गल अफ इन्टरनल फ्रिक्सनै भयो। सी भनेको कोहेसन भयो, कोहेसनको भ्यालु। गामा भनेको युनिट वेट अफ सोइल भयो, गामा भनेको युनिट वेट अफ सोइल भयो। बी भनेको विड्थ अफ फुटिङ भयो, डी भनेको डेप्थ अफ फुटिङ भयो, ओके। र क्यु भनेको गामा डिएफ भनेको सरचार्ज लोड भयो, यो क्यु भनेको यो सरचार्ज लोड भयो यताको। ओके, एनसी एनक्यु एन गामा छ नि यो term NC NQ N gamma भनेको डिमेन्सनलेस कन्सट्यान्ट हो, जुन चाहिँ कोहेसन, सरचार्ज र युनिट वेट अफ सोइलमा डिपेन्ड गर्छ। Type of bearing capacity, अब टाइप अफ बियरिङ क्यापेसिटीको कुरा गर्ने हो भने हामीसँग के के छ? अल्टिमेट बियरिङ क्यापेसिटी, हामीले जुन अहिले यो इक्वेसनबाट निकाल्छौँ त्यसलाई चाहिँ अल्टिमेट बियरिङ क्यापेसिटी भयो। ओके, त्यो भनेको के भनेको the maximum pressure at which soil below the base of foundation fail, shear fail, जुन चाहिँ म्याक्सिमम प्रेसर हुन्छ हैन सोइलमा भएको त्यो चाहिँ फेल हुन थाल्छ, सियर फेल हुनुहुन्छ योभन्दा बढी भयो भने त्यो भनेको ultimate bearing capacity। Net ultimate bearing capacity भनेको के हो?
The maximum soil pressure in the axis of overburden at the base of foundation which cause the shear failure of the supporting soil। भनेको यदि हामीले यो क्युयुमा यो क्यु पार्ट हटायो भने अझै फेल हुन्छ भने त्यस्तो फेलरलाई के भन्छ त्यहाँ? नेट अल्टिमेट बियरिङ क्यापेसिटी भन्छ त्यसलाई। ओके, यसमा किनभने हामी गामा डियुएफ सरचार्ज लोड चाहिँ घटाएको छौँ। नेट सेफ बियरिङ क्यापेसिटी भनेको के त फेरि? It is define at the maximum pressure in axis of surcharge pressure। भनेको यसमा सरचार्ज प्रेसर चाहिँ घटाउँछौँ, which the foundation bed can carry safely without any risk of shear failure। भनेको हाम्रो फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्यो भने यो नेट अल्टिमेट बियरिङ क्यापेसिटी कहिले पनि पुग्दैन, किनभने यो चाहिँ भ्यालु बढ के हुन्छ, कम हुन्छ र यो जहिले के हुने भयो? हाम्रो फाउन्डेसन सेफ हुने भयो, रिस्क हुँदैन। भनेको योसम्म मात्र हाम्रो एलो गर्नुपर्छ, नेट सेफ बियरिङ क्यापेसिटीसम्म मात्र हाम्रो लोड लाग्नुपर्छ भन्नु खोजेको सोइलमा फाउन्डेसनबाट। सेफ बियरिङ क्यापेसिटी भनेको के हो त? It is define as the maximum pressure including the surcharge pressure। अब चाहिँ यसमा पनि अब सरचार्ज प्रेसर थपिदिने के होइन, अघि सरचार्ज प्रेसर हटाइदिएको थियौँ यो, अब यो सरचार्ज प्रेसर थपौँ। त्यो थपेर जुन चाहिँ हाम्रो प्रेसरको भ्यालु आउँछ, त्यो प्रेसर चाहिँ के भन्छ? सेफ बियरिङ क्यापेसिटी भन्छ है। यतिखेर पनि सियर फेलर हुँदैन। Factor affecting bearing capacity of soil। Bearing capacity of soil के केमा फ्याक्टर एफेक्ट गर्छ त भन्दा हामीलाई हाम्रो फर्मुला थाहा छ हामीले। फर्स्ट चाहिँ क्यु भनेको CNC plus gamma DF NQ plus half gamma B N gamma। Size of फुटिङमा भर पर्छ, किनभने यो बी चेन्ज हुने बित्तिकै क्युयु पनि भ्यालु चेन्ज हुने भयो। सो साइज अफ फुटिङमा यसको भ्यालु चेन्ज हुन्छ। टाइप अफ सोइल, किनभने सोइलको टाइप अनुसार यो भ्यालुहरू चेन्ज हुने हो। टाइप अफ सोइलमा पनि bearing capacity of soil depend हुने भयो। Shape of footing, shape of फुटिङमा किनभने स्ट्रिप फुटिङ राख्दाखेरि यो भ्यालु के हुन्छ? CNC plus QN NQ plus half B gamma N gamma हुन्छ। तर स्क्वायर फुटिङमा चाहिँ यो भ्यालु के हुन्छ? हामीले 1.2 र 0.4ले डिभाइड मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो फ्याक्टरले पोर्सनमा। सो स्क्वायर फुटिङमा 1.2 र 0.3ले मल्टिप्लाई गर्नुपर्छ। सो सेपले पनि फरक पर्छ ultimate bearing capacity of soil। Mode of shear failure। अब जेनरल सियर फेलरमा यो इक्वेसन हुन्छ। लोकल सियर फेलरमा के हुने भयो? यो हाम्रो कोहेसिभ फोर्स कति हुने हो? 0.67 C हुने भयो। फाइ चाहिँ tan square 0.675 हुन्छ। सो लोकल सियर फेलरमा चाहिँ यो मोडिफाई हुने भयो। सो किनभने हाम्रो यो इक्वेसन जेनरल सियर फेलरको लागि दिएको छ टर्जागीले, तर लोकल सियर फेलरमा के हुन्छ भनेर उसले चाहिँ मोडिफाई गर्नुपर्छ यो भ्यालु भनेको छ। त्यसो भए मोड अफ सियर फेलर अनुसार पनि के हुने भयो? फ्याक्टर एफेक्ट गर्छ। अर्को effect of water table। Water table अनुसार हाम्रो के भयो? बियरिङ क्यापेसिटी अफ सोइल पनि चेन्ज हुन्छ हामीले, किनभने यो टर्महरू यहाँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। सिक्स चाहिँ effect of density of soil। Density of soil, किनभने हाम्रो डेन्सिटी अफ सोइल, सोइलभित्र पानी पनि छ होइन, ड्राई पनि छ, माथि पोर्सन होइन, आधी पोर्सन सेचुरेटेड छ भने त्यतिखेर चाहिँ डेन्सिटी अफ सोइल चेन्ज हुन्छ। त्यो हुँदाखेरि डेन्सिटी, इक्विभ्यालेन्ट डेन्सिटी कति हुन्छ, यो हामीले निकाल्नुपर्छ र यसरी यसले पनि इफेक्ट गर्छ, फ्याक्टर एफेक्ट गर्छ भन्नु खोजेको। अर्को इसेन्ट्रिसिटी अफ लोड। यदि लोड हाम्रो ठ्याक्कै सेन्टरमा लोड भएन, सर्टेन लोड इसेन्ट्रिसिटी भयो भने त्यतिखेर पनि एल चाहिँ के हुने भयो? एल ड्यास हुन्छ भने बी चाहिँ बी ड्यास हुन्छ। So bearing capacity of soil पनि एफेक्ट हुने भयो। Thank you so much for watching my video। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।